हामी कहाँ छौँ आज?
आज हामी बोराबाँध बरा क्षेत्र नगरपालिकाको बोराबाँध भन्ने ठाउँमा छौँ।
हजुर,
एकदम कोशीको सुन्दर पानी दृश्य हेर्न हामी केराबारी गाउँपालिकाबाट उपस्थित भएका छौँ।
उपस्थित भएका छौँ। सप्तकोशी तरेर हामी उदयपुर जिल्लामा आइसकेका छौँ र धेरैजनालाई बसमा खुट्टा खुम्चियो भनेको हुनाले उहाँहरूलाई चाहिँ आराम गराइँदैछ र कसै कसैलाई केही गाह्रो भयो भन्ने सुनिएकोले उहाँहरूलाई बाहिर जाने सुविधा पनि मिलाइएको छ। हाम्रो पालिकाको पिकनिक चाहिँ अन्तमा गएर भर्खरै चर्चित हुँदै गरेको बोराबाँध सप्तकोशी किनारमा हामी भेला भइसकेका छौँ। ओहो सर, ल ल, अब हामी हाम्रो मेस त यहाँ पो रहेछ त, खाने ठाउँ त। यहाँ भिडियो भइरहेछ हाम्रो टोली चाहिँ। ल सुरु गरिसक्नु भएछ, ल खुसी लाग्यो। ल एकदम ढिलै भए पनि होइन, हामी सुरु गऱ्यौँ सर। ल ओहो, ल नमस्कार नमस्कार मिस। ल सबैजना फास्टभन्दा फास्ट गरेर हामी ल ल ल ल नमस्ते नमस्ते सर, नमस्ते। ल सुरु गरिसकेछौँ। हाम्रो टोली चाहिँ एकदमै हामीभन्दा छिट्टो छिट्टो आएर तयारी भइसकेछ। धमाधम छ, तातो तातो खाना। सर म एक कप चिया दिनु त मलाई पनि। चल्न लागिरहेको छ। अब सबैजना बस्दै हुनुहुन्छ। अब यो जहाज केही छिनमा चल्छ, हेरौँ। को बिजनेस यस्तो छ, यो बोटाबाट खाने रहेछ। बोराबाँध भिजिट घोडाद्वारा पनि गर्न सकिन्छ। त्यही बबाल ठाउँ हुँदो रहेछ बेलुका बेलुकाखेरि। ल फाइनल्ली हामी केराबारी आइपुगेको अवस्था छ। ल केराबारी आइसक्यौँ र अब गाडी चढ्दैछौँ हाम्रो। ए ल कर्मचारी बनभोज कार्यक्रमको बस। ओहो ल नमस्कार सबैजनालाई नमस्कार। ल ल ल ल मायालुको देशमा माया बोकी आइपुगे म भन्दै हामी केराबारी गाउँपालिका कर्मचारी टिमको पिकनिक चाहिँ सप्तकोशी तरेर हामी उदयपुर जिल्लामा आइसकेका छौँ र धेरैजनालाई बसमा खुट्टा खुम्चियो भनेको हुनाले उहाँहरूलाई चाहिँ आराम गराइँदैछ र कसै कसैलाई केही गाह्रो भयो भन्ने सुनिएकोले उहाँहरूलाई बाहिर जाने सुविधा पनि मिलाइएको छ। अब केही छिन पछाडि सेकुवा खाइन्छ भनेर एकदम सबैजना सरहरू खुसी हुनुहुन्छ। ओ ल यता पनि एलके खोज भन्नेमा हामी ओर्लेको ठाउँ यो हो। एकदमै रमाइलो ठाउँ छ। ल ओहो ल हाय, रमाइलो छ पिकनिक। मेरो पनि अवस्था चाहिँ यस्तो छ अहिले भन्नु पर्यो।
उहाँ त पाकि नै सकेको हो भने जानु नै ठिक हो।
हाम्रो पालिकाको पिकनिक चाहिँ अन्तमा गएर भर्खरै चर्चित हुँदै गरेको बोराबाँध सप्तकोशी किनारमा हामी भेला भइसकेका छौँ। यहाँको वातावरण चाहिँ यस्तो छ र केही पर चाहिँ यो चाहिँ देखेको ठाउँमा सप्तकोशी छ भने।
पिकनिकमा रमाउने यस्तो छ। सर कस्तो छ नि बोराबादको पिकनिक? ठिक छ नि? पानी जहाज आयो, पानी जहाज आयो, सप्तकोशीको पानी जहाज, नेपाली पानी जहाज यसरी कुद्ने रहेछ। ल सल ल सप्तकोशी बगिरहेका छन्। अर्को पानी जहाज पनि आयो तलबाट। पुरै उड्ने पो रहेछ त। ठ्याक्कै स्पिड। ओहो सर, ल सर एकदम बोकेर आउँदै हुनुहुन्छ। एकदमै भिडभाड हुँदो रहेछ यो बोराबाँधमा। पिकनिक स्थल कति हो कति, नाङ्लो रेस्टुरेन्ट। ओहो ल आउँदै हुनुहुन्छ हाम्रो एकदमै सुन्दर सुन्दर मिसहरू। ल नमस्कार। ल है, अनि कस्तो लागिरहेछ त?
भोकले जाने बेला भयो। जाने बेला भयो सर।
हो, अब एकछिनबाट चाहिँ फुल मस्ती हुन्छ।
एक ठाउँ भनेर अर्को ठाउँ आयौँ। हजुर हुन्छ।
ल ल सरहरू आफ्नै लागेर बोक्दै हुनुहुन्छ। ल यता माथिबाट आएको हामी विभिन्न पिकनिक स्पोटहरूको चाहिँ संस्थाहरूको चाहिँ अब तयारी हुने रहेछ। देखिराख्नु भएको यो चाहिँ सप्तकोशी नेपालको सबैभन्दा ठुलो नदी हो र यो चाहिँ सुनसरी जिल्लाको यो बोराबाँध भन्ने ठाउँ भर्खरै पर्यटकीय हिसाबले फेमस हुँदै गइरहेको ठाउँ अन्तर्गत पर्दछ। र यहाँ माथि चाहिँ म देख्दैछु एकदमै नेपाली पानी जहाजहरू उडाइराखिएको छ, कुदाइराखिएको छ। ती जहाजहरूसम्म लगेर तपाईँहरूलाई म थप अपडेट दिनेछु। बोराबाँधको दृश्यबाट चाहिँ परम्परागत नाउँ, यी नाउँबाट चाहिँ नदी पारी र वारी गरेको चाहिँ 100 रुपियाँ एकजना बराबर लाग्दो रहेछ। हाम्रो नेपालको समुद्र भने पनि हुन्छ, सप्तकोशी क्षेत्रमा म छु र यहाँ चाहिँ अब हाम्रो पानी जहाज क्रमशः भर्ने क्रम हुँदैछ। भरिसकेपछि चाहिँ फेरि पारी जाने मनोरञ्जन गर्ने काम हुन्छ। अहिले चाहिँ बोराबाँध भन्ने चर्चित हुँदै गइरहेको सप्तकोशीको क्षेत्र हो। यो चाहिँ सुनसरी जिल्ला अन्तर्गत कोशी टापुभन्दा केही माथितर्फ पर्ने रहेछ। देखिरहेका छौँ अब यो जहाज चाहिँ अब आफ्नो गन्तव्यतर्फ जान लागिरहेको छ। सप्तकोशीको यो बाँधमा, यो बोराबाँध भन्ने ठाउँबाट यो जहाज चाहिँ नेपाली जहाज अब केही समय पछाडि निश्चित रूपमा अगाडि जाने नै छ। हामीले देखिरहेका छौँ साथीहरू, कुदिरहेको छ नेपाली जहाज। टिकटकमा उनीहरूको पनि भिडभाड, सबै किसिमको भिडभाड यहाँ देखिन्छ।
बोकेर हिँड है सबै नाते नाते।
यहाँनिर हामी देखिरहेका छौँ। गयो गयो, अब गयो, बाँध गयो। जहाज चलेको छ। यहाँ दुईजना आमाहरू पनि हेर्दै हुनुहुन्छ यसरी बसेर। अब जहाज चलो है कोशी नदीमा। आमा हेर्दैको हेरे, आमा हेरेको हेरे। ल जहाज चलो चलो चलो, जहाजै जहाज। झिलिमिली छ जहाजको। आउँदैछन्, मान्छे जाँदैछन्। हामी कहाँ छौँ आज?
आज हामी बोराबाँध बरा क्षेत्र नगरपालिकाको बोराबाँध भन्ने ठाउँमा छौँ।
हजुर,
एकदम कोशीको सुन्दर पानी दृश्य हेर्न हामी केराबारी गाउँपालिकाबाट उपस्थित भएका छौँ।
उपस्थित भएका छौँ। पिकनिक खाने अनि गाउँपालिका कर्मचारीहरू बिचमा सद्भाव, माया, सदप्रेम बाँड्ने सिलसिला लिएर होइन।
हो, बाँड्ने काम पनि सिलसिला लिएर आएका छौँ। कोही साथीहरू उतै हुनुहुन्छ, हामी चाहिँ यहाँनिर टुक्रिएर यता आइपुगेका छौँ। यसो घुमफिर गर्दैछौँ, यताको सिन पनि हेरौँ सर र सबैजनाले
सर र होइन सर, यसो सर, अब यसो हामी पनि पानी पनि देखाउनु त हामी पानीमा छौँ भन्ने कुरा।
पानी पनि हेरौँ। एकचोटि पर नाउहरू पनि कुद्दैछन् होइन।
नाउहरू कुद्दैछन्
अब समुद्रमै पुग्न नपाए पनि नेपालमा समुद्र रहेछ भनेर महसुस त गर्नु पाइयो।
भाइ। ल सर, अरू के के हुन्छ अझै अपडेटमा रहउँला सर।
हस् ल ल।
इन्डिया छेउ हाम्रो नेपाल तराईमा आएपछि देखल चाहिँ हो, देखल चाहिँ साथीहरू भन्नै पर्यो। बोराबाँध, एकदमै सप्तकोशीको बोराबाँधबाट म बेलुकाको समयमा गाउँबेसी भ्लगको तर्फबाट रञ्जित कुमार बुढाथोकी बोलिरहेको छु। यति धेरै सिपहरू छ, पानी जहाजहरू छ। म पनि भर्खरै पर डान्स गरेर हैरानी हैरानी भएर यहाँनिर आइरहेको छु साथीहरू। यस्तो राम्रो भिडियो टिकटकहरू बनाउँदै हुनुहुन्छ हाम्रो मानिसहरू, उहाँहरूलाई पनि welcome to the good night पाराको त भन्नै परिगयो होइन। अनि यो चाहिँ बोराबाँध हो है साथीहरू, सप्तकोशी सुनसरी जिल्लामा पर्छ, नेपालकै सबैभन्दा ठुलो नदी। आउन सक्नुहुन्छ यहाँहरू पनि घुम्नलाई डुल्नलाई। अनि म लास्टमा भन्छु, पुरानो लुगा लगाऊ नयाँ ठाउँ घुम। पहिले भन्थे है पुरानो कोट लगाऊ नयाँ पुस्तक किन, होइन त बहिनी?
अँ, ठिक भन्नुभयो। हो।
हो होइन? हो नि। ल गुड, धन्यवाद। अब अहिले चाहिँ बरु लुगा फेर्ने पैसाले घुम के बरु होइन?
घुम।
ओके।
नयाँ नयाँ ठाउँहरू घुम्नुपर्छ।
ल गाउँ बेसी भ्लग, ल ल गाउँ बेसी भ्लग।
हस्।
मेरो चाहिँ माथि सिंहदेवी मोरङको पहाड पर्छ, त्यहाँ केराबारी गाउँपालिकाबाट आएको। अनि अब हामी पनि फर्किन लागेको। तपाईँहरू कहाँबाट? यहीँ गाउँबाट? ए ल धन्यवाद है हजुर।
ल ल
आएर हाम्रो बडा क्षेत्रमा आएर हाम्रो शो बनाइदिनु भयो, त्यसको लागि हजुरलाई एकदम एकदम धन्यवाद।
हस्, हजुरको शुभ नाम चाहिँ?
मेरो नर्मला चामलिङ।
नर्मला चामलिङ राई हुनुभयो।
राई हो।
कहाँ बस्नुहुन्छ यहाँ?
मेरो पुर्खौली चाहिँ खोटाङ जिल्ला हो, यहाँ चाहिँ सुनसरी जिल्ला बडा क्षेत्र 3 नम्बर।
ए, 3 नम्बरमा बस्नुहुन्छ। पुर्ख्यौली चाहिँ खोटाङ जिल्ला दिक्तेल बजार, सम्झनामा आउँछ हजार होइन?
खोटाङ दिक्तेल बजार। हजुर।
ल धन्यवाद, शुभकामना। ल हामी बिस्तारै बिस्तारै अझै पनि मानिसहरू लोड भइराख्नु भएको छ साथीहरू। अनि तपाईँहरू अझै देख्न सक्नुहुन्छ यस्तो स्पिड गतिमा चाहिँ जहाज सिप दौडिरहेको छ, हामी देखिरहेका छौँ। त्यहाँबाट टर्निङ गर्ने रहेछ। निकै साँझको समय भइसकेको छ र पनि हामी देख्न सक्छौँ प्यारा प्यारा दर्शक महानुभावहरू। वाउ वाउ वाउ, ल ल अर्को आयो जहाज, अर्को जहाज आयो। कसले भन्छ नेपालमा जहाज छैन भनेर? यति धेरै जहाजहरू छन्, आफ्नो समुद्र नदी अनुसारका जहाजहरू। ल पक्कै पनि आएको आएकै छ। यतापट्टि अर्को लोड हुँदैछ भने यता यति धेरै मानिसहरू अझै पनि आउन खोजिराख्नु भएको छ साथीहरू। यहाँ पर धेरैवटा पिकनिक स्पोटहरू चलिरहेको छ। ल ल ल बोराबाँधको दृश्य बिन्द एकदम रात्रिकालीन दृश्य चाहिँ यस्तो यस्तो रहेको छ भनेर हामी भन्न सक्छौँ साथीहरू। ल यसरी यो नेपालै हो है साथीहरू, नेपालै हो, कुनै विदेश होइन भन्न हामीले चाह्यौँ। अब हामी बेलुकाको खाना लास्ट स्टेजमा पुगेर खाँदैछौँ। यतातिर पनि केही कुराहरू भइरहेको छ, अब यता पनि केही कुराहरू भइरहेको छ। अब हामी चाहिँ क्रमशः साँझ परेकोले अब हामी बोराबाँधबाट केराबारी गाउँपालिकाको पिकनिक चाहिँ फिर्ता जाने तयारीमा छ। हामी करिब करिब साँझ परिसकेको छ साथीहरू। अब हाम्रो समय चाहिँ सकियो आजलाई, अब केही समय मात्रै बाँकी छ भनेर भन्न चाहेँ मैले।
चाहिँ चिसै भयो कि।
अब हामी लास्ट लास्ट स्टेजको खानपिनको तयारी छ। केराबारी आइपुगेको अवस्था, मच्छिन्द्र चोक ठ्याक्कै।